नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालको पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा नपढ्ने सायदै कोही होला। यहाँका राजनीतिक दलका नेता, कर्मचारी मात्र होइन, उद्योगी व्यवसायी पनि यसै विश्वविद्यालयका विद्यार्थी रहिसकेका छन्। अहिले पनि करिब 80% विद्यार्थी जो उच्च शिक्षा अध्ययन गर्छन् उनीहरू त्रिभुवन विश्वविद्यालयमै पढिरहेका छन्। तर पनि यहाँका पूर्व विद्यार्थीहरू एक ठाउँमा भेला हुने अथवा विश्वविद्यालयको हितका लागि केही गरौँ भन्नेहरूका लागि कुनै पनि ठाउँ, कुनै पनि अवसर, कुनै पनि थलो नभएको बेलामा एलुमनाई एसोसिएसन गठन भएको छ। त्रिभुवन विश्वविद्यालय अलुमनाई एसोसिएसनले गत साता मात्रै आफ्नो साधारण सभा सम्पन्न गर्यो। सो एसोसिएसनको उद्देश्य के हो? यसले कसरी काम गर्छ? एसोसिएसनमा आबद्ध भएका पूर्व विद्यार्थीहरूले त्रिभुवन विश्वविद्यालयलाई कसरी मूल्याङ्कन गर्छन्? यिनै विषयमा आज हामी छलफल गर्दैछौँ त्रिभुवन विश्वविद्यालय अलुमनाई एसोसिएसनका अध्यक्ष प्रदीप कुमार श्रेष्ठसँग। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब पहिला यहाँको व्यक्तिगतबाट जाउँ। तपाईँ त नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष, मुलुककै ठुलो र प्रभावशाली संस्थाको अध्यक्ष भइसक्नुभएको मान्छे यो त्रिभुवन विश्वविद्यालय अलुमनाई एसोसिएसन अथवा तुवान छोटकरीमा त्यसको अध्यक्ष पद बन्न आउनुभयो किन होला?
टुवान त्रिभुवन युनिभर्सिटी अलुमनाई एसोसिएसन सानो चाहिँ होइन वास्तविकमा, होइन। म उद्योग वाणिज्य क्षेत्रमा लागेको व्यक्ति भएको हिसाबले म उद्योग व्यवसायको वर्गीय हितको लागि मात्रै मैले कुरा गर्थेँ होला। तर आज टुवानको अध्यक्ष किन भए भन्दा पनि म किन हुनु पुगेँ अर्को ठाउँमा छ, होइन। तर मलाई लाग्छ टुवान अघि तपाईँले आफै भनिसक्नु भएको छ कि यहाँका चाहिँ चाहे राजनीतिक दलका होस्, चाहे कुनै पनि ब्युरोक्रेटी होस्, चाहे चाहिँ हाम्रा उद्यमी व्यवसायीहरू आजको दिनमा धेरैजसो चाहिँ होइन तीबाट चाहिँ टियुसँग एफिलिएटेड कलेज र चाहिँ टियुबाट चाहिँ पास गरेका विद्यार्थीहरू हुन्। यसको सङ्ख्यामा हेऱ्यो भने त उद्योग वाणिज्य महासङ्घको चाहिँ सदस्यको सङ्ख्याभन्दा चाहिँ 8 गुणा 10 गुणा चाहिँ बढी हुँदो रहेछ कि। मलाई लाग्छ यसलाई सानो भनेर म ठान्दिनँ पनि। यो जिम्मेवारी चाहिँ आइसकेपछि यसलाई बोध गर्नुपर्ने हुन्छ र मैले आफूले जानेका आफूले सकेसम्म चाहिँ यसलाई जस्टिस दिनको लागि चाहिँ मैले यसलाई मलाई विश्वास अरूले गरेर मलाई दिएको, मैले मागेको भन्दा पनि अरूले धेरै तपाईँ। र अर्को कुरो के थियो भने टुवानमा चाहिँ विशेष त प्रोफेसर्स, डक्टर्स र चाहिँ त्यहीँकै व्यक्तित्वहरू जो चाहिँ एजुकेसन सेक्टरमा बढी इन्भल्भ छ ती व्यक्तिहरू मात्रै समेटिएको जस्तो फिल भयो गरेको हुनसक्छ होला। र मलाई आइसकेपछि बाहिरको व्यक्ति त त्यसमा चाहिँ राजनीतिकरण पनि नहोस् र उहाँले चाहिँ एउटा पवित्र सोच लिएर चाहिँ काम गर्नुहुन्छ। उहाँले मेरो आफ्नो लिडरसिप क्वालिटीलाई कसैले चाहिँ निहालेर हेरेको थियो होला, त्यही विश्वासले चाहिँ साथीहरूले तपाईँ बनिदिनु पर्यो भनेर चाहिँ मैले चाहे भन्दा पनि अनुरोधै गरेको भन्नुपर्छ।
के गर्छ यो संस्थाले त्यसो भने?
अब हेर्नुहोस्, यो टुवानमा अब सदस्य अघि भनिहालेँ, अब देश मात्रै होइन विदेशमा पनि त्यत्तिकै चाहिँ व्यापक है सदस्यहरू छन्, सरेर रहेका छन् र देशमा पनि धेरै अहिले चाहिँ राम्रा राम्रा पोस्टमा ओगटेका, चाहे ब्युरोक्राट्स होस्, चाहे पोलिटिकल लिडर्स होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, भनेपछि उहाँहरू सबै टुवानकै सदस्यहरू हुनुहुन्छ वास्तविकमा। अब उहाँहरूलाई गएर चाहिँ अब एउटा पिन लगाएपछि सदस्य बनाउनु मेरो एउटा सोच पनि हो। र साथै विदेशमा चाहिँ who is who and who is where भनेर चाहिँ एउटा मैले रोस्टर बनाउन सोचिरहेको छु कि मतलब संसारभरि छरेर रहेका हाम्रा विद्यार्थी, टियुबाट एफिलिएटेड कलेज त्यहाँ पढेका विद्यार्थीहरू चाहिँ कुन ठाउँमा संसारमा के गरिरहेछन्, उनीहरूको विशेषता के हो र उनीहरूले के गर्न सक्छ र टुवानले साँच्चै नै यसमा चाहिँ सामूहिक प्रयास, मेरो एक्लो प्रयास मात्रै होइन, हाम्रो सदस्यहरूको त्यतिकै सहयोग हुन्छ, सरकारको पनि त्यतिकै सहयोग चाहिन्छ। त्यसबाट चाहिँ हामीले केही एउटा मैले सोचेअनुसार चाहिँ गर्नु सक्यो भने यसले चाहिँ राम्रो मतलब एउटा इक्जाम्पल चाहिँ हुन्छ कि भन्ने मलाई लागेको छ।
त्यसमा चाहिँ यसले अरू के के गर्न सक्छ? यसले चाहिँ सदस्य त्रिभुवन विश्वविद्यालयका पूर्व विद्यार्थीलाई जोड्ने मात्रै हो कि त्रिभुवन विश्वविद्यालयको प्राज्ञिक र प्रशासनिक सुधारका लागि पनि केही गर्न सक्छ?
हेर्नुहोस्, यो टियु अलुमनाई कहीँ न कहीँ चाहिँ टियु एजुकेसन सेक्टरसँग रिलेट भइहाल्छ पनि होइन। र गएको चाहिँ अस्ति एजिएममा हामीले नेपालमा विभिन्न क्लासिफिकेसन विधिमा चाहिँ विशेष हासिल गरेका व्यक्तित्वहरूलाई चाहिँ हामीले सम्मान गरेका छौँ होइन। र किन गरियो भने चाहिँ उहाँहरूलाई पनि एउटा महसुस के फिल गरिराख्नु भएको छ भने सम्मानित व्यक्तित्वहरूले चाहिँ ओहो हामीलाई चाहिँ टुवानले सम्झ्यो, नभए त उहाँहरूले त त्यो किर्तिपुरको चाहिँ त्रिभुवन युनिभर्सिटीको चाहिँ गेटभन्दा भित्र चाहिँ नछिरेका कोही बिसौँ वर्ष भएको रहेछ। उहाँहरू आउनुभयो, उहाँले चाहिँ पुरानो दिनहरूलाई चाहिँ उहाँले चाहिँ सम्झिनु सक्नुभयो। र मैले जुन सम्मानित गरेको व्यक्तित्वहरू छन् तिनीहरूलाई चाहिँ हुन त एकदमै सर्ट नोटिस भयो, हामीले चाहिँ यसलाई अझ राम्रो तरिकाले गर्नु सकिन्थ्यो होला। अब त्यसमा चाहिँ हामीले सम्मानित गरेको व्यक्ति एउटा त फर इक्जाम्पल अहिले डाक्टर युवराज खतिवडा होइन, प्रधानमन्त्रीको चाहिँ आर्थिक सल्लाहकार, पूर्व मन्त्री हुनुहुन्छ, गभर्नर हुनुहुन्छ, नेपाल प्लानिङ कमिसनको भाइस चेयरम्यान, त्यस्तै डाक्टर भगवान कोइराला, कर्ण शाक्य, जस्तै यादव खरेलजी होइन, अनि त्यस्तै गरेर चाहिँ हामीले चाहिँ ब्याङ्किङ सेक्टरको एजुकेसन सेक्टरमा उमेश श्रेष्ठजीहरू जस्तो व्यक्तित्व, त्यस्तै गरेर चाहिँ ब्याङ्किङ सेक्टरमा डाक्टर अनि हाम्रो चाहिँ एनआरएनको चाहिँ अध्यक्ष होइन उपेन्द्र, डाक्टर उपेन्द्रजी पनि महतोलाई पनि गऱ्यौँ। म त हामीले चाहिँ 8-9 जनालाई हामीले चाहिँ सम्मान गऱ्यौँ। सम्मान गर्नुको कारण के भने उहाँहरूलाई चाहिँ हामी टुवानप्रतिको चाहिँ एउटा माया ममता र चाहिँ यो जोड्ने काम गऱ्यौँ र भोलिको दिनमा चाहिँ उहाँहरूबाट होइन उहाँले हासिल गरेका अनुभव ज्ञानलाई चाहिँ अरूसँग पनि सेयर गर्न सकौँ र अरूलाई पनि उत्प्रेरित गरौँ। सदस्य नबनेका धेरै छन् र म यसै फोरमबाट चाहिँ के आह्वान पनि गर्न चाहन्छु भने टुवानमा चाहिँ टुवानको मेम्बर बन्नको लागि अनुरोध पनि गर्न चाहन्छु। हुन त म यस क्षेत्रमा नलागेको व्यक्ति भए पनि अब समय छैन भनेर भन्नु मिल्दैन। मैले चाहिँ आफ्नो व्यस्त समयबाट पनि टुवानको लागि केही समय अब हप्ताको चाहिँ एभ्री डे हामी केही न केही त कुरा गरेकै हुन्छौँ होइन। महिनाको एकचोटि चाहिँ last Friday of every month हामी भेट्छौँ, एउटा सिस्टम बनाइदिएको छ। मैले चाहिँ बाटो बनाउने काम गरेको छु, अब त्यसमा चाहिँ गाडी दौडाउने काम चाहिँ आउने भावी अध्यक्ष चुनिएका साथीहरूले चाहिँ अगाडि लानुहुन्छ भन्ने विश्वास गरेको छु मैले।
यो सँगसँगै प्राज्ञिक र प्रशासनिक सुधारका लागि के गर्न सक्छ? विद्यार्थी पूर्व विद्यार्थीलाई जोड्ने मात्रै हो कि त्रिभुवन विश्वविद्यालयको लागि नीति निर्माण गर्नको लागि विश्वविद्यालयले चाहिँ यस्ता जनशक्ति उत्पादन गर्नुपर्छ भनेर सुझाव दिने काम गर्न, यो काम पनि गर्न सक्छ कि सक्दैन?
होइन, यसमा हामीले टुवानले चाहिँ विभिन्न कमिटिजहरू मैले गठन गरेको छु क्या। हरेक कमिटीको चाहिँ संयोजक चाहिँ हाम्रो एक्जिक्युटिभ कमिटी मेम्बर नैले नै उहाँकै संयोजकत्वमा चाहिँ कमिटी गठन गरेका छौँ र उहाँले दिएको सुझाव, उहाँले आफूले अनुभव गरेका कुराहरूलाई चाहिँ त्यो एउटा खाका बनाएर यसमा ब्ल्याक एन्ड व्हाइट राखेर चाहिँ हाम्रो भावी चाहिँ दिनमा अब शिक्षा मन्त्रालयदेखि लिएर चाहिँ होइन अब टियुमा पनि भिसीहरूलाई चाहिँ दिने हाम्रो सोच छ। यो के आवश्यक मैले महसुस गरेको छु भने यहाँनिर यो समस्या के भने अब यहाँ पढाइ नराम्रो भन्दा पनि पढाइ गर्ने अवस्था र त्यसमा चाहिँ त्यहाँको चाहिँ इन्फ्रास्ट्रक्चर भनौँ न होइन, पूर्वाधारहरू नभएको, मान्छेको एन्करेज फिल हुँदैन, सेक्युरिटी यसमा चाहिँ कन्सिस्टेन्सी नहोला, अविश्वासको बाटो चाहिँ खाडल चाहिँ धेरै छ क्या। त्यसमा चाहिँ विश्वासिलो एउटा सोच ल्याउनुको लागि हामी पहल गर्ने र गभर्मेन्ट हामी चाहिँ हाम्रो सोच के भने हामीलाई केही लिने हिसाबले हामी गएको होइन, हामी केही दिने भनेर गएको छौँ। त्यसमा सबैले पोजिटिभ साइडबाट हेरिदियोस् भन्ने एउटा हाम्रो चाहना हो। एजुकेसन भनेको चाहिँ एउटा ह्युमन एसेट हो होइन। आज मान्छेले चाहिँ आफ्नो कुनै धन सम्पत्ति भनेको त उडेर जान्छ, गुडेर जाला, के हुन्छ, तर यो आफूले हासिल गरेको शिक्षा भनेको चाहिँ सधैँको लागि रहने हो र त्यसले एउटा राम्रो छाप छोड्न सक्छ। एउटा कन्ट्रीको एजुकेसनलमा चाहिँ जुन किसिमको भनौँ न विभिन्न देशका उदाहरणहरू धेरै छन् होइन, ती कुराहरूलाई हेर्ने हो भने नेपालले त धेरै कुराहरू गर्नु सक्छ होइन। मैले त एक दुईवटा मोडल्सहरू पनि मैले कुरा गरेको थिएँ। अब यही सन्दर्भमा एजुकेसनकै कुरा गर्दा हो भने अब ब्रिटिसहरूले चाहिँ इन्डियामा अथवा राज गर्दा हामीले देखेका कुराहरू त्यहाँका हिल स्टेसन्सहरूमा चाहिँ होइन एउटा स्कुल बनाइदिइसकेपछि होइन त्यहाँनिर त्यो बजारको विस्तार भएको देखिएछ कि स्कुल बनाइदियो, बाटो बनाइदियो, स्कुल बनाइदियो, त्यहाँ एउटा स्टुडेन्टहरूलाई पढाउनुको लागि पेरेन्ट्सहरू गयो, त्यहाँ होटेलको स्थापना भयो, बजार बढ्यो, त्यहाँ हेल्थ सेन्टर भयो। आज नेपाल इन्डियाको हरेक हिल स्टेसन चाहिँ एउटा टुरिस्टिक सेन्टर भएको छ। नेपालले चाहिँ त्यो मोडललाई मात्रै अप्नाउन सक्यो भने सायद यो कुराहरू हामी सेयर गर्न चाहन्छौँ कि नेपालमा कति एउटा चाहिँ भर्जिन हिल स्टेसन्सहरू छ होइन, त्यसलाई एक्सप्लोर गरौँ। पूर्वदेखि पश्चिमसम्म रहेका चाहिँ त्यस्ता हिल स्टेसनहरूलाई चाहिँ गभर्मेन्टले अलिकति म्याग्नेमेटी देखाएर भनौँ एजुकेसन सेक्टरलाई चाहिँ अझै बृहत रूपमा लाने हो भने हामीले मात्रै गर्नुपर्छ भने विदेशबाट विदेशीहरूलाई चाहिँ ल्यान्ड एभाइलेबल फ्री गराइदिने, what ever facilities दिएर त्यसले त अटोमेटिकली चाहिँ त्यसको चाहिँ लङ टर्म रिटर्न त व्यापक हुन्छ भन्ने सोच आउनु सक्नु पऱ्यो। त्यो एउटा यस्ता कुराहरू सोचेर चाहिँ हामी दिन सकिन्छ सुझाव।
ल्यान्डकै कुराकानी गर्दाखेरि त्रिभुवन विश्वविद्यालयको तुवानको अध्यक्ष तपाईँ हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयकै जग्गा एउटा चाहिँ निजी विद्यालयले लिएर उसलाई त्रिभुवन विश्वविद्यालयलाई न त भाडा पनि दिन्छ, न त त्यो जग्गा छोड भन्दाखेरि न छोड्छ। त्यो अवस्था पनि छ नि त हामी कहाँ। निजी क्षेत्रहरूले त्रिभुवन विश्वविद्यालय भाडा दिनुपर्ने त्यो पनि दिँदैन, उचित भाडा दिनुपर्ने त्यो अवस्था भएको विषयमा तुवानले पनि त्यस्ता जग्गाहरू त्रिभुवन विश्वविद्यालयलाई फिर्ता गराउनका लागि केही गर्न सक्छ नि त।
होइन, त्यो हाम्रो काम होइन होइन। अब त्यो कुन किसिमको एग्रिमेन्ट भयो, किन भयो, त्यसलाई चाहिँ किनभने हामी त्यो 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 एङ्गलबाट हामीले सोच्नु थाल्यो भने हाम्रो उद्देश्य नै चेन्ज हुन्छ होइन।
अच्छा,
होइन, हामी त्यो गभर्मेन्टले अथवा त्यो टियुले कसलाई किन दियो, कसरी दियो, त्यो इन्भेस्टिगेट गर्ने भनेको अर्कै निकाय हुनुपर्छ क्या, हाम्रो काम होइन त्यो होइन। हामीले त सुधार्ने काम मात्रै गर्ने।
अब ठिक छ, सुधार्ने काम, सुधारकै लागि भन्दाखेरि चाहिँ अब यो तपाईँ त नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष, विश्वविद्यालयले उद्योगी र व्यापारीले आवश्यक जनशक्ति उत्पादन गरेका छौँ भन्छ। त्रिभुवन विश्वविद्यालयको अघिल्लो महिना सम्पन्न सिनेट सभाले करिब 70,000 विद्यार्थीलाई दीक्षित गर्ने भनेर सूचना जारी गर्यो। हरेक वर्ष 70,000 युवा जनशक्ति बजारमा आउँछ। तपाईँहरू उद्योगी व्यवसायी रोजगारदाताको हैसियतमा भन्दाखेरि तपाईँहरू चाहिँ हामीलाई चाहिँ चाहिने उत्पादन भएन भन्नुहुन्छ, के रहेछ यो?
वास्तविकमा हाम्रो इकोनोमिक कन्डिसन्स भनौँ न, आर्थिक स्थिति चाहिँ त्यति राम्रो चाहिँ छैन देशको होइन। र अहिले धेरैजसो उद्योग व्यापारहरू चाहिँ जुन हिसाबले फस्टाउनु पर्ने त्यो हिसाबले नबढेको कारणले एम्प्लोइमेन्ट जेनेरेसन गर्ने जुन निकाय भनौँ न, जुन क्षेत्र हामी वर्ग छौँ भने त्यसले एम्प्लोइमेन्ट खास जेनेरेट गर्नु पनि सकिरहेको छैन होइन। देशमा मतलब चाहे त्यो राजनीतिक अस्थिरताको कारणले होस्, चाहे त्यो चाहिँ नेपालमा चाहिँ अहिले विभिन्न डिप्लोमेटिक रिलेसनलाई चाहिँ अब हामीलाई त इन्डिया र चाइनामा, इन्डियामा केही र नेपालको रिलेसन बिग्रिँदाखेरि पनि हामीलाई असर परेकै हुन्छ। के अरे युरोपमा चाहिँ केही भयो भने पनि त्यसको पनि केही न केही चाहिँ छिटा परेकै हुन्छ।
नेपाललाई असर परिहाल्छ,
भनेपछि हाम्रो डिपेन्डेन्सी, हाम्रो इकोनोमी भनेको डिपेन्डेन्ट इकोनोमी पनि छ होइन। र अर्को कुरो मैले के देखाएको छ भने अब हामी as a industrialist, as a employment चाहिँ जेनेरेटर भनौँ होइन, रोजगारदाताको नाताले चाहिँ रोजगार हामीले चाहिँ सिर्जना गऱ्यो भने पनि अहिलेको कन्डिसनमा यहाँ जति पढेका विद्यार्थीहरू छन् होइन, उहाँहरूको एक्सपोजर चाहिँ कमी छ। त्यो रटान तरिकाले चाहिँ पढेर रटेर मात्रै आउने होइन कि त्यो चाहिँ एउटा प्र्याक्टिकल नलेज जुन हुनुपर्ने हो त्यो नहुनु गर्ने कारण उहाँहरूको पनि दोष छैन, किन त्यहाँ त्यो एक्सपोजर नपाउने। आज विदेशमा कोही व्यक्ति, आज कुनै पनि स्टुडेन्ट गइदियो भने उसको चाहिँ त्यहाँको पूर्वाधार भनौँ, त्यहाँको शिक्षाको चाहिँ स्तर भनौँ, एउटा मोडर्न एजुकेसन सिस्टमलाई उनीहरूले अपनाएको हुन्छ र चाहिँ निड बेस्ड एजुकेसनहरू दिएको हुन्छ। भोलिको दिनमा के कुन क्षेत्रको चाहिँ एम्प्लोइमेन्टको चाहिँ आवश्यक पर्छ भने चाहिँ त्यही हिसाबले चाहिँ शिक्षा हासिल दिएको हुन्छ क्या। र उनीहरूलाई त्यो रिसर्च गर्ने एरियाहरू छन्, उनीहरूलाई चाहिँ जुन पैसाको कमी हुँदैन। मतलब यो विभिन्न कारणले गर्दाखेरि यहाँका विद्यार्थी, म भन्छु आज यहाँको विद्यार्थी र विदेशका विद्यार्थी चाहिँ नलेजको हिसाबले एट पार छ क्या, तर एक्सपोजर नभएको कारणले गर्दा उनीहरूको चाहिँ त्यो अनुभव नभउने। अरू त्यही हिसाबले हाम्रो प्रोफेसरहरू, हाम्रो लेक्चररहरूको पनि कमजोरीको कारण त्यही हो नि, उहाँहरूले जे जति गर्नु सक्छ बाहिर गयो भने त्यही यहाँकै एउटा प्रोफेसरले बाहिर गयो भने चाहिँ they Excel it होइन, तर यहाँ चाहिँ उसको लिमिटेसन्सहरू धेरै छ। फेरि अननेसेसरी पोलिटिकल चाहिँ भनौँ न इन्फ्लुएन्सहरू भइरहेको हुन्छ होइन, पोलिटिसाइजेसनको कुराहरूले गर्दाखेरि पनि धेरै व्यक्तिहरूलाई चाहिँ त्यो स्वायत्तताको कुराहरू आउँछ, इन्डिपेन्डेन्सी छैन, कुनै पनि कलेज या युनिभर्सिटीले के गर्न चाहे त्यो पनि नगर्ने भनेपछि यो लिङ्केज जुन चाहिँ गर्ने तरिकामा चाहिँ व्यापक चाहिँ त्यो डिफ्रेन्सेसहरू देखिएको छ होइन। र हामी एज अ एम्प्लोयरले चाहिँ हामीले चाहेको व्यक्ति पाए नेपालमै पाउनु भनेको त बेस्ट। र अर्को एउटा दुर्भाग्य कुरो के भने, हुन त त्यो कुरो अलिकति सेलाएको छ होइन, यो चाहिँ रोजगारदाताले सफर गरेको के भने एउटा चाहिँ यो लेबर युनियन्सहरू हुन्छ क्या होइन, एउटा पोलिटिकल पार्टीले चाहिँ आफ्नो युनियनको थ्रुबाट चाहिँ बढी चाहिँ बढी चाहिँ माग दिलाइदिएर रोजगारदातालाई चाहिँ बाट लिनु सक्यो भने उसको चाहिँ बढी चाहिँ हाबी भयो, हाइप भयो, उसले नसक्नु भनेको उसको कमजोरी देख्यो, तर मर्ने को भनेको त्यो रोजगारदाता भयो।
हाइप बढ्यो,
र यसले गर्दाखेरि अबको कन्डिसन, अहिलेको सिचुएसन कस्तो आइरहेछ भने लिमिटेड म्यान पावरबाट चाहिँ म्याक्सिमम् प्रोडक्सन ल्याउने प्रविधिपट्टि चाहिँ अपनाउँछ। अब त हामी बसी बसी भनौँ न अब एआईको कुरा, आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू गरिरहेछौँ होइन। अब चाहिँ तपाईँको चाहिँ जुन तरिकाबाट चाहिँ वर्ल्ड चेन्ज भइरहेछ नि, हिजोको दिनमा नेपालबाट चाहिँ विदेशीका चाहे त्यो रोजगारको कारणले होस्, चाहे चाहिँ शिक्षाको कारणले होस्, आज मैले आज मात्रै बिहान यसो हेरेको त्यो 1.5 अरबदेखि 2 अरब डलर जति चाहिँ यो क्षेत्रमा चाहिँ हामी चाहिँ त्यसै गुमाइरहेको रहेछौँ भनौँ न।
पढाइको नाममा होस्,
यति ठुलो भल्युममा चाहिँ हामी पैसा चाहिँ गइरहेछ, किन यहाँ अवसर नपाएर होइन, यहाँबाट जाने मान्छेहरू चाहिँ को चाहिँ एउटा एक्सपोजर कम भएको हुनाले। तर हामी एउटा रोजगारदाताको नाताले local man power, quality man power पाउँछ भने त I'll be the happiest man or will be the happiest man नि। तर त्यो चाहिँ कारणवश त्यो ट्रेनिङदेखि लिएर एक्सपोजर चाहिँ कमी भएको कारणले हो।
त्यो एक्सपोजर किन हुँदो रहन्छ? त्यो उद्योगीसँग चाहिँ जोड्न नसकेको, रोजगारदातासँग चाहिँ हाम्रो पढाइ जोड्न नसकिएको कारणले हो?
होइन, हाम्रोमा अलिकति सिलेबस पनि भनौँ न, मलाई लाग्छ हामी पुरानै सिलेबसमा चाहिँ अझै पनि ती नै अल्झेका छौँ होला। अब चेन्जेस छ, म त यो क्षेत्रको लागेको व्यक्ति त होइन, तर मलाई जहाँसम्म लाग्छ कि हाम्रो जुन पढाइ गर्ने जुन एउटा सिस्टमहरू छ, अब त्यो किताबै पढेर थियोरिटिकल नलेज भन्दा पनि प्र्याक्टिकल नलेज चाहिँ मोर इम्पोर्टेन्ट हुँदो रहेछ नि।
होइन हो,
र हामीले चाहिँ के अरे काम दिँदाखेरि मलाई यो चाहिन्छ भन्दा पनि रिसर्च एन्ड डेभलपमेन्ट भनेको चाहिँ त्यो एउटा यस्तो गभर्मेन्टको एउटा यस्तो युनिट हुनु पर्यो कि चाहिँ नेपालमा एग्रिकल्चर सेक्टरमा यति म्यान पावरको रिक्वायरमेन्ट, हाइड्रो पावर सेक्टरमा चाहिँ यस्तो म्यान पावरको रिक्वायरमेन्ट हुनसक्छ, इन्डस्ट्रीमा चाहिँ यो सेक्टरमा यो यो हुनसक्छ। नेपालको विशेषता के हो त? यहाँ चाहिँ पिनदेखि प्लेन बनाउँछु भनेर त बन्ने होइन नि त। हाम्रो जुन एरियामा कम्पेरेटिभ एडभान्टेज एरिया छ त्यसलाई नै फोकस गरेर त्यसमा विशेषता हासिल गरौँ न त। नेपालको भनेको के हो? नेपाललाई चिनाउने भनेको चाहिँ के एउटा गोर्खालीको नाताले चिन्ने त होइन नि, त्यो मात्रै आजको दिन त गइसक्यो त्यो। अब हामीले हाम्रो कुनै सेक्टर बिजनेस अपर्च्युनिटिजहरूलाई चाहिँ एक्सप्लोर गरेर त्यसलाई अझ व्यापक गरेर चाहिँ लानु सक्यो भने त्यो लिङ्केज हुनसक्छ। आखिरमा अल्टिमेटली यहाँबाट शिक्षित भएका विद्यार्थी आज कोही पनि होस्, तिनीहरूले रोजगारी पाओस् न। आज विदेशमा गएर चाहिँ आज भनौँ एम्प्लोइमेन्टकै हिसाबले भनौँ चाहिँ खाडीमा कति 45देखि 50 डिग्रीको टेम्परेचरमा चाहिँ मान्छेहरू काम गर्छ, यहाँ आफ्नो चाहिँ 22देखि 25 डिग्रीमा घरमा चाहिँ हामी काम गर्दैनौँ भनेपछि त्यो एउटा डिग्निटी अफ लेबरको कुरा होला, अनरिटीको कुरा। फेरि यहाँ हाम्रोमा कस्तो देखियो भने अब विदेशमा जानेहरूको सङ्ख्या पनि अथवा पढ्नेहरू पनि, अब मेरो छोरा चाहिँ युएसमा पढेको छ, क्यानाडामा छ रहेछ या अस्ट्रेलिया पढेको छ भनेको त्यो उसको लागि एउटा गर्वको कुरो भयो।
गर्वको कुरा,
हामी नेपालीहरूमा साँच्चै भन्नु पऱ्यो भने आज ब्युरोक्राट्सहरूको चाहिँ छोराछोरीहरू राम्रो ब्युरोक्राट्सहरूको चाहिँ प्रायः जसो चाहिँ विदेशमै पढेको देखिरहेछ।
विदेशमै पढ्छन्।
किनभने यहाँ त्यो उहाँहरूलाई यहीँ नै विश्वास भएको भए त यहीँ नै पढ्थ्यो होला नि त। तर एउटा कुरो के भने त्यहाँनिर जाँदाखेरि सबभन्दा ठुलो त्यहाँ गएर फर्किने अवस्था छ कि छैन भने that is more. त्यहाँ हामीले अपर्च्युनिटी क्रिएट गऱ्यो भने फर्किन्छ नि त। त्यो भएन भने त ब्रेन लस भयो होइन, अब पुँजी त अब पुँजी पलायन भयो, बुद्धि पनि पलायन भयो होइन। यो कुराहरूलाई हामीले कसरी रेजिस्ट गर्ने, यो कुराहरूमा पनि एउटा मेजर एउटा चाहिँ व्यापक तरिकाबाट एउटा छलफलको चाहिँ आवश्यक पर्छ, ताकि चाहिँ हामीले दिएका सुझावहरूलाई पनि गभर्मेन्टले एउटा पोजिटिभ साइडबाट हेरिदियोस्, त्यही हो मैले भन्नु।
एक्सपोजरको कुराकानी गर्दाखेरि अहिले चाहिँ के विषय आइरहेछ भन्दा उद्योगहरूमा, कल कारखानामा चाहिँ एप्रेन्टिससिपका रूपमा, ट्रेनीका रूपमा विद्यार्थीहरू पठाउने भन्ने कुरो भइरहेको छ। यसलाई कसरी लिनुहुन्छ तपाईँहरू?
होइन, यसमा एकदम राम्रो कुरो हो होइन। अब हामीले हाम्रो आफ्नै आफ्नै अफिसमा पनि कलेजबाट भर्खर भर्खर पास गरेकाहरूलाई चाहिँ इन्टर्नसिपको रूपमा हामी राखिदिने गरेका छौँ। 2-4 वर्ष, 6 महिनादेखि 1 वर्षको चाहिँ दौडानमा उनीहरू चाहिँ सेटिस्फाइड भयो भने त they continue. मेरोमा धेरैजना कतिजना स्टाफहरू चाहिँ जो चाहिँ एउटा भनौँ न सिक्नेको लागि आएको व्यक्तिलाई अहिले त्यसलाई हामीले कन्टिन्यू पनि गरेको छ। त्यस्तै एप्रेन्टिसको रूपमा पनि अन the job training भनेको एकदमै आवश्यक छ होइन। हुन त सिटिबिटीले चाहिँ केही गरेको होला र मेरो पनि एउटा पञ्चकन्याले हामीले एउटा सोचेको पनि थियौँ होइन कि चाहिँ एउटा यो स्किल म्यान पावर डेभलपमेन्टमा चाहिँ हामी के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले त्यो सिटिबिटीहरूसँग सल्लाह पनि गरेको थिएँ र श्रम मन्त्रालयसँग पनि एउटा अन्डरस्ट्यान्डिङ डेभलप गर्नु सोचिरहेको थिएँ, ताकि यो हाम्रो लागि मात्रै नभएर चाहिँ अनस्किल्ड लेबर अहिले नेपालबाट बाहिर चाहिँ गइरहेको छ भने त्यसलाई स्किल म्यान पावरमा चाहिँ आज उसले हजार डलर हजार चाहिँ डलर पाइरहेको त्यसलाई चाहिँ अझ डबल गर्नु सकौँ न त, त्यही सङ्ख्यामा चाहिँ डबल चाहिँ रेभेन्यू मतलब यो हाम्रो रेमिटेन्सहरू बढ्थ्यो होला। हुन त remittance is not the solution to the country होइन, त्यो बाध्यता हो। यहाँ आजको दिनमा जुन हिसाबले गइरहेछ, आज नेपालमा मैले हेर्दाखेरि जुन तरिकाले चाहिँ यहाँबाट म्यान पावर अथवा विदेशी रहेछ, यहाँ भोलिको दिनमा त्यो युवाको ल्याउनुको लागि हामी फेरि विदेशबाट चाहिँ ल्याउनु पर्ने अवस्था छ।
युवा पलायन भइरहेको छ।
आज 3 करोडको पपुलेसन चाहिँ म चाहिँ 2 करोड पनि छैन जस्तो लागिसक्यो, त्यो अवस्थामा हामी पुगिसक्यो। भोलिको दिनमा के हुन्छ भन्ने चाहिँ it's a very big question to be answered. And
यही क्रममा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा रोजगारदातालाई आरोप लाग्ने गरेको छ, कसले भन्दा विश्वविद्यालयले लगाउने गरेको, विश्वविद्यालय भन्नाले प्राध्यापकहरूले, शिक्षकहरूले। के भन्नुहुन्छ उहाँहरू भन्दा हाम्रा विद्यार्थी हामीले चाहिँ कत्रो योग्य दक्ष बनाएर चाहिँ बाहिर निकाल्छौँ, तर तपाईँहरूले चाहिँ काम दिँदाखेरि एकैचोटि ठुलो अनुसारको काम दिउँ काम गरिदिउँ भन्ने सोच्नुहुन्छ तपाईँहरू। जाने बित्तिकै उनीहरूले फाइनेन्सियल म्यानेजमेन्टमा भन्ने हो भने ब्यालेन्स सिट तयार गरिदिउँ भनेर उनीहरूलाई केही ट्रेनिङ त दिनुपर्छ नि त। हरेक उद्योगको आफ्नो आवश्यकता हुनुहुन्छ, त्यो अनुसार तपाईँहरू रोजगारदाताहरू तालिममा चाहिँ खर्च गर्नुहुन्न भन्ने उहाँहरूको भनाइ छ नि त।
यसमा एउटा यस्तो हुन्छ कि अब कोही व्यक्ति चाहिँ पास गरेर उसले काम गर्दाखेरि सिक्दाखेरि उसले आफ्नो एक्सपेक्टेसन्सहरू होइन, एउटा उदाहरणको लागि एमबिए स्टुडेन्टले अब उसको साथी चाहिँ अब 2-4 वर्ष अनुभव गरेको व्यक्तिले 50,000 स्यालेरी पाइरहेको होला, ऊ चाहिँ छिर्ने बित्तिकै उसलाई चाहिँ 20,000 25,000 रुपियाँ अफर गर्दाखेरि उसले त्यो कुरोलाई एक्सेप्ट गर्नु गाह्रो हुन्छ। उसलाई किन कम दिएको छ भने चाहिँ ऊ त अन the जब ट्रेनिङमा भइरहेछ नि त, उसबाट गल्ती भयो भने पनि हामी एक्सेप्ट गर्नुपर्ने हुन्छ, I'm a trainee भनेर बस्छ। तर अनुभवी भएको व्यक्तिलाई चाहिँ he is more accountable, responsible to the job होइन, त्यो डिफ्रेन्सेस आउनु सक्छ। र हामीलाई लाग्छ कि चाहिँ अब जस्तै प्राध्यापकहरूले मैले त राम्रो विद्यार्थी त निकालेको छु भन्छन्, तर दुर्भाग्य के भने यहाँ स्कुलबाट पास गरेका विद्यार्थीहरू best of the best students college होस् स्कुल हुन्छ, त्यो क्रिम स्टुडेन्टहरू चाहिँ सब विदेश हुन्छ। उनीहरूले विदेशमा चाहे त्यो स्कलरसिपको लिएर पाएर होस्, चाहे चाहिँ कलेजसँगको कन्ट्याक्ट र आफ्नो रिलेसन, या पुस एन्ड पुल भन्छ क्या म चाहिँ नि यसलाई नि, एउटा पुस थ्योरी र पुल थ्योरी हुन्छ।
पुल थ्योरी हुन्छ,
पुस थ्योरी भन्नाले चाहिँ आफ्नो परिवारले चाहिँ ए विदेश जाउ जाउ भन्छ, अनि पुल थ्योरी भन्नाले चाहिँ त्यहाँ गएका व्यक्तिहरूले चाहिँ जो अलुमनाईको एउटा छ होइन पास गरेका व्यक्तिहरू, तिनीहरूले चाहिँ ए तान्नुपर्छ यो।
जाउ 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 यहाँ बसेर काम छैन भन्छ।
फेरि त्यो यहाँबाट जानेहरू चाहिँ एकदमै राम्रो जो चाहिँ स्कलरसिप पाउने भनेको चाहिँ बेस्ट ब्रेन हो क्या, त्यो बेस्ट ब्रेन भनेको चाहिँ यहाँ हुँदैन, तिनै ड्रेन हुन्छ। भनेपछि नेपालले पाउने के भनेको चाहिँ रहेका हुन्छ, त्यसमा भन्दाखेरि रहेका चाहिँ नराम्रो भन्ने होइन कि, तर त्यहाँ अझ बेस्ट त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ रिटेन गर्न सक्नु पर्यो। त्यो गभर्मेन्टको हाम्रो मात्रै हाम्रो भन्दा पनि government should be more responsible for that नि। हामीले त आएको ठाउँमा पानी कता बग्छ, ओह्रालो पनि बग्ने होइन, अपर्च्युनिटी पाएको व्यक्ति त माथि नै चढ्ने हो नि त, त्यसलाई रोक्ने सक्ने होइन, पानीलाई रोक्ने होइन। यी कुरालाई ध्यानमा राख्ने हो भने government should be more conscious.
यो अन्तिमतिर त्यसो भने विश्वविद्यालयको सुधार गर्नका लागि अथवा विश्वविद्यालयको गुणस्तर बढाउनका लागि तपाईँ चाहिँ रोजगारदाताको हैसियतमा, पूर्व विद्यार्थीको हिसाबमा के सुझाव दिनुहुन्छ? विश्वविद्यालयले के गर्नुपर्छ?
आज विश्वविद्यालय भन्नाले मलाई लाग्छ नेपालमा 11-12 वटा चाहिँ होइन युनिभर्सिटिजहरू छन् होइन, त्यसमा
तर धेरै विद्यार्थी चाहिँ त्रिभुवन विश्वविद्यालयमै छन्, त्रिभुवन विश्वविद्यालय नै अबजस बुक छ।
टियु अन्तर्गत आज टियुमै छ, त्यहाँबाट नेता पनि निकाल्नेहरू त्यहीँ छ, त्यहाँ नाता गोतादेखि लिएर र नेता नाता सबै त्यहीँबाट आउँछ होइन। र यो त्यो पोलिटिकल होइन, स्टुडेन्टहरूमा पोलिटिक्स हुँदैन भन्ने होइन, पोलिटिक्स हुन्छ क्या, यो जहाँ पनि हो संसारमा देखेको चाहिँ यो त्यो जम्मा चाहिँ यस्तो हो कि उसलाई राम्ररी मोबिलाइज गर्नु सक्यो भने गुडमा जानु सक्छ, नभए पनि ब्याडमा पनि जानु सक्छ होइन। हामीले सुझाव दिने भनेको चाहिँ एउटा के हुनसक्छ भने एउटा उद्यमीको नाताले भन्ने हो भने स्किल म्यान पावर डेभलपमेन्टको लागि चाहिँ अन the job training, गभर्मेन्टले पनि यो ट्रेनिङ जस्तै मैले कुनै त्यो सेक्टरमा चाहिँ खर्च गर्दाखेरि त्यो खर्चलाई चाहिँ खर्च मान्ने हिसाबले सक्नु पऱ्यो। जस्तै मैले कुनै पनि एडभर्टिजमेन्ट गरौँला, एडभर्टिजमेन्ट गरेको चाहिँ मैले चाहिँ 100 सबै एडभर्टिजमेन्ट चाहिँ मैले खर्चमा तान्नु सक्दिनँ क्या। र मैले चाहिँ कुनै एउटा चाहिँ भनौँ न सिएसआरकै हिसाबमा मैले गर्दाखेरि त्यो कुरोलाई कति पर्सेन्टेजसम्म मान्ने भन्ने कुरोमा चाहिँ त्यो पनि अझै पनि स्टिल क्वेसनेबल होइन, त्यो इन्टरप्रिटेसनको कुराहरू आउँछ कि यो मान्ने यो नमान्ने यो गर्ने भने।
सिएसआरको काम गर,
आज मैले मेरो चाहिँ कसैको अनरमा मैले के गर्नु चाहेँ भने पनि मैले भएभरको खर्च चाहिँ त्यसमा खर्च गर्छु भने त्यो खर्च मानिदिँदैन क्या। प्रफिटमा यो त तपाईँले प्रफिटमा माइनस गरेर इन्कम ट्याक्स घटाउने काम गरेको भन्ने त्यो माइन्डसेटबाट चाहिँ ब्युरोक्राट्सहरूले सोचिदिन्छ। अब हाम्रो सोच भनेको चाहिँ आउट अफ the box सोच्नुपर्छ होइन। र युनिभर्सिटी अब टियु भनेको यस्तो ठुलो होइन, संसारमा चाहिँ गनिएका युनिभर्सिटीको साइजको हिसाबले होइन, अब क्वालिटी नभए पनि भोल्युममा त थियो होइन। तर आज टियुमा मैले देखेको कलेजहरू, प्राइभेट कलेजहरू चाहिँ लगभग चाहिँ 1000, 1200, 1400, 1200 कि कतिवटा चाहिँ कलेजहरू चाहिँ यस अन्तर्गत पर्दो रहेछ होइन। अब प्राइभेट कलेजहरू पनि 1200 छ, ऊ 1400 होला लगभग, त्यस्तो मैले देखेँ।
प्राइभेट
यसो हेर्दाखेरि यो कति ठुलो रहेछ, यसलाई यो सञ्जाललाई चाहिँ म्यानेज गर्नुको लागि यो त गभर्मेन्टको फुल अब टियु जस्तोमा अब टुवान भनौँ न एउटा एलुमनाई हो। अब त्यहाँको त्यसको अध्यक्ष या चाहिँ त्यहाँबाट जसले चाहिँ आफूले कन्ट्रिब्युट गरिरहेछ फर नो स्यालेरी, एउटा भोलिन्टरली गरेको व्यक्तिलाई अलिकति चाहिँ अनर गरेर आज हामीले मागेको पनि कुरा चाहिँ नि, हामी चाहिँ त्यो सिनेटरको रूपमा चाहिँ टियुलाई पुरा एकजना व्यक्तिलाई पुरा होस्, म आउनुपर्छ भने म त भइसकेको व्यक्ति हो पहिला होइन, तर त्यहाँ त्यस्ता व्यक्तिहरू गइदियो भने त्यहाँ कन्ट्रिब्युट गर्नेलाई पनि एक किसिमको एन्करेज हुन्छ नि। हामी जाने भनेको चाहिँ दिनुको लागि जाने हो, लिनुको लागि होइन। र हाम्रो सुझाव भनेको चाहिँ एउटा भनौँ न राष्ट्रको लागि चाहिँ एउटा भनौँ न निशर्त निस्वार्थ भएर चाहिँ हामी दिने व्यक्ति हो।
भनेपछि तपाईँहरू चाहिँ त्रिभुवन विश्वविद्यालयका लागि चाहिने सहयोग गर्न तयार हुनुहुन्छ, तर त्यो सहयोग गरे बापतको चाहिँ सरकारले करबाट चाहिँ दिनुपर्ने छुट र त्यो व्यवस्था कानुनी प्रक्रिया मिलाइदिने हो भने निजी क्षेत्रले त्रिभुवन विश्वविद्यालयको विभिन्न काममा सहयोग गर्न सक्छ।
धेरै सक्छ होइन, धेरै सक्छ एउटा त्यो। र अर्को मैले अघि बाई the way तपाईँले त्यो जग्गाकै कुरा गर्दाखेरि टुवानलाई चाहिँ अब 4 रोपनी जग्गा हाम्रो योभन्दा अगाडिको चाहिँ हाम्रो के अरे बिसिए हुनुहुन्छ बास्कोटा, डक्टर बास्कोटा, उहाँले चाहिँ साँच्चै नै उहाँले गर्नुभएको, उहाँलाई म धन्यवाद दिन्छु।
बिसी।
हाम्रो चाहिँ तीर्थराज खानिया सरलाई पनि यो टुवानलाई जुन तरिकाले उठाउनु भयो उहाँलाई पनि मेरो त्यो धन्यवाद। अब यो जग्गा दियो, त्यो जग्गा भनेर त्यहाँ त्यहीँ नै विवादित जग्गाबाट त हामी के गर्नु सक्दैन। हामीलाई एउटा यस्तो खालको चाहिँ एभाइलेबल गराओस् जग्गामा, त्यहाँनिर चाहिँ अब हामी एउटा यस्तो इन्फ्रास्ट्रक्चर डेभलप गरौँ, त्यसबाट चाहिँ सबैजनालाई आउने ठाउँ। अब हामी एउटा सानो कोठामा कोचिएर बस्नु परेको हुन्छ होइन, आफै आफ्नै स्रोत आफै जुटाएर गरिरहेछौँ। योपालिको बजेटमा चाहिँ गएको बजेटमा पनि केही पैसा राखिदियोस्, एउटा टोकन एमाउन्ट आओस्, त्यसमा हामी थपेर गर्ने हो नि। आखिरमा त्यो प्रपर्टी मेरो होइन, यो त राज्यकै हुन्छ नि अल्टिमेटली होइन। र त्यसबाट चाहिँ यसले व्यापकता पाओस्, यसले राम्रो उदाहरण बनोस् भन्ने एउटा सोच लिएर चाहिँ, पवित्र सोच लिएर चाहिँ म अगाडि बढ्न खोजेको छु। हुन त म भ्याउँदिनँ, म व्यापारीमा यति व्यस्त भएको व्यक्ति, सबले भन्दै थियो अस्ति पनि जो सम्मानित भएको व्यक्तिले, ओ प्रदीपजी तपाईँ यस्तो व्यस्त भएको व्यक्तिले तपाईँले यहाँ टाइम दियो, तपाईँलाई त स्याल्युट, तपाईँको चाहिँ तपाईँले गरेको कामलाई चाहिँ म धन्यवाद दिन चाहन्छु भनेर। अब आइहाल्यो काम, इच्छाभन्दा पनि अब जिम्मेवारी लिइसकेपछि त्यसलाई निभाउने काम चाहिँ मैले गरिरहेको छु र मलाई लाग्छ हाम्रो साथीहरूले सबैले सहयोग दियोस्। र पूर्व विद्यार्थीहरू जो जो चाहिँ यस टुवानको चाहिँ अहिलेसम्म मेम्बर नहुने हुनेलाई चाहिँ म आह्वान गर्न चाहन्छु, तपाईँहरू मेम्बर बनिदिनुहोस् र तपाईँको सानो कन्ट्रिब्युसनले मेक अ बिग डिफ्रेन्स। एउटा एक एक थोपा पानीले चाहिँ समुद्र भने जस्तै हरेकजनाको चाहिँ कन्ट्रिब्युसन आओस् र टुवानलाई एउटा राम्रो उदाहरणको रूपमा चाहिँ संसारमा देखाउन सकौँ, यही मेरो शुभेच्छा हो।
बस, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालय अलुमनाई एसोसिएसनका अध्यक्ष प्रदीप कुमार श्रेष्ठसँग तुवानका गतिविधि, तुवान र विश्वविद्यालय कस्तो हुनुपर्छ, उद्योगी व्यापारीले विश्वविद्यालयबाट उत्पादित जनशक्तिलाई कसरी हेरिरहेको छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि यसरी नै शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर शिक्षाकै बारेमा छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।